ओहो काकी नमस्कार, आरामै हुनुहुन्छ? अनि भाइ बहिनी काका खबर के छ त?
ओहो, विदेशबाट कपिल लाउरे पो आएछ। छुट्टी कति छ त लाउरेको?
म त अब नजानी गरी आएको काकी, कति बस्नु अर्का देशमा दुःख गरेर, अब आफ्नै देशमा के व्यवसाय सुरु गर्छु म त।
ए हो र, राम्रै भयो नि त बाबु। लाउरेले विदेशबाट चक्लेट ल्याएको होला, घरै आम्ला नि त खान।
ए भइहाल्छ नि काकी, अरू केही ल्याउन सकिएन, चक्लेट चाहिँ ल्याएको छु, घरै आउनु न। अहिले म हिँडेँ काकी, घरै आउनु है चक्लेट खान। बाबा आमा होइन कोही पनि हुन्न क्या घरमा?
ए छोरा पो आइपुगेछ। ए कपिलको बाबा, ए कपिलको बाबा, बाहिर हेर्नुहोस् त छिट्टो को आएछ, हाम्रो छोरा आइपुगेछ नि।
ए बाबु पो आइपुगेछ त,
ए यहाँ पनि आइसक्नु भएछ, कति बेला आउनुभयो त?
बस्नु न बस्नु आमा।
भाग्यमानी भएछ।
म भर्खरै आएँ कल्पना, भोलि त्यो झोला राखेर एक अङ्खारा चिसो पानी लिएर आउन है।
अनि छोरा भनेको भए त म लिन आइहाल्थेँ नि, खबरै नगरी आइछस्। सन्चै आरामै छस्? अनि बिदा कति छ त यसपालि? दसैँको मुखमा घर आएको छस्, तिहार त मानेर जान्छ होला नि।
आइ त हाल्यो नि छोरा, कति सोधिरहेको के।
होइन आमा बुबा ठिकै छु म, यसपालि चाहिँ नजानी गरी आएको म। कति दुःख गर्नु अर्काको देशमा, फेरि परदेशमा हजुरहरूको साह्रै याद आउने। अब यति के गर्ने सोच गरेको छु बुबा, हुँदैन र?
राम्रो गरिस् छोरा विदेशबाट आएर। मलाई पनि एक्लो छोरा विदेश पठाउन मन थिएन। जाऊ, थकाइ लागेको होला, कपडा सपडा फेर खाजा खाऊ, अनि पछि बसेर गफ गरौँला नि।
सुन त कल्पना, अब म विदेश नजाने भन्ने निर्णय तिमीलाई कस्तो लाग्यो? तिमीसित सल्लाह पनि गरिनँ, रिसाउनु त रिसाएकी छैनौ नि तिमी?
ल म चाहिँ किन रिसाउने नि, म त एकदम धेरै खुसी छु। एक बारको जिन्दगीमा टाढा भएर बस्नुपर्दा कति पीडा हुन्थ्यो यो मलाई मात्र थाहा छ। तपाईँ मेरै साथमा हुनुहुन्छ सधैँ, म त एकदम धेरै खुसी छु। सुख दुःख यतै केही व्यवसाय गरौँला, सकेको जानेको मैले पनि सहयोग गर्नेछु। अब मलाई एक्लो छोडेर कहिल्यै कतौ नजानु है, तपाईँ बिना मेरो के हाल हुन्छ यो मलाई मात्रै थाहा छ।
चाहदिनँ बाबा, अब त्यही बुझेर त परिवार सम्झेर आएको छु। अब दुःख सुख यहीँ केही गरौँला। नरो अब बरु थकाइ लागेको छ, सुत। ल बुवा दर्शन।
ए छोरा उठिस्, भाग्यमानी भएस्।
अँ बुवा, अलि धेरै नै थकाइ लागेको थियो, अबेरसम्मै सुतिएछ।
अब के गर्ने सोच बनाएका छौ त बाबु नेपालमा? केही सोचेका छौ कि अब सोच्ने हो?
केही गरौँला नि त बुवा, साथीहरूसित उहाँ आउँदाखेरि पनि फेसबुकमा कुरा भइरहेको थियो, आज उनीहरूलाई भेट्न जाँदैछु, उनीहरूसित केही बिजनेस आइडिया लिएर केही काम सुरु गरौँला नि।
ल लिनुहोस् चिया। उठ्नु भएको छैन, के गन्थन हुँदैछ बाउ छोराको?
केही होइन आमा, यसो अब के गर्ने भनेर बाउ छोरा गफ गरेको नि।
ल ल बाबु, कति बस्छौ त विदेशमा, नेपालमा केही गर न, भइहाल्यो नि।
आऊ कल्पना, तिमी पनि चिया पिउन, अहिले गरे हुन्छ त्यो काम। ल बुवा, म बजारतिर यसो साथीहरूलाई भेट्न जान्छु, तिनीहरूलाई यसो भेट्नु पनि छ, थोरै बिजनेसको कुरा नि गर्नु छ, बाँकी कुरा बेलुकी आएर गरौँला है बुवा।
हुन्छ बाबु, बरु चाँडै फर्किए है, सँगै खाना खानुपर्छ नि।
ल ल बुवा, छिट्टै फर्किन्छु। ओहो केटा, के छ खबर, के गर्दै हो?
के गर्नु लाउरे, चिया खाँदै बसेको। अनि चिया खान्छस् कि चिसो?
के को लाउरेलाई तातो चिसो सोधिरहेको? उसले पो सोध्नुपर्ने हो त हामीलाई। के कसो लाउरे? अनि भन्, कति दिनको छुट्टीमा आइस् त नि?
के भन्छन् हौ केटाहरू, को लाउरे? आफूसँग साथीहरूलाई भेट्न भनेर आइरहेको छ, उनीहरू पनि के के भनेर उडाउँछन् यार। अब नजानी गरेर आएको यार, यति के गर्ने सोच बनाएको छु। बरु तिमीहरूसित के आइडिया छ भने भनौ न, के गर्दा ठिक हुन्छ नेपालमा?
ए केही गर्ने सोच त बनाएको होलास् नि यार।
केही सोचेकै छैन यार। अब विदेशमा त होटल रेस्टुरेन्टमा काम गरेको हो, नेपालमा होटल रेस्टुरेन्टमा काम गर्न सकिँदैन। अब फेरि सानोतिनो लगानी आँखै लाग्दैन।
अँ साँच्ची कपिल, एउटा दामी होटल छ, विदेश जान खोजेछ, त्यसैले बेच्छु भन्दैछ, किन्ने हो त? किन्ने भए मिलाएर सस्तैमा दिन्छु भनेछ के रे?
सस्तैमा दिए किन्ने भए किन्न त कपिल, तैँले जानेको पेसा पनि हो, अरू काम गर्दा के हो के हो।
हुन्छ नि त यार, हेरौँ न त।
अनि पैसा चाहिँ कति जति भन्छन् होला? मसित नि फेरि खासै पैसा चाहिँ छैन यार।
पैसाको के को चिन्ता यार, अलिअलि त ब्याङ्कले नि पत्याइहाल्छ नि।
हुन्छ नि त यार, भोलि नै हेरेर जाऊँ न त।
अनि बाबु के सोच्यौ त, के गर्ने भयो त?
अँ बुबा, साथीहरूसँग भेट भएको थियो आज। बजारमा एउटा राम्रो होटल एन्ड रेस्टुरेन्ट बिक्रीमा पनि छ अरे, मिलाएर दिन्छु पनि भनेको छ अरे। ऋणधन गरेर भए पनि त्यही लिनुपर्छ कि भन्ने विचार गर्दैछु बुबा। अब अलिकति पैसा मसित पनि छ, अलिकति नपुगेदेखि ब्याङ्कबाट ऋण लिएर भए पनि आँट्नुपर्छ जस्तो मान्दैछु। हुँदैन र बुबा?
हुन्छ बाबु, तिमीले आँटेको गर, तिमीले भनेको कुरामा हामीले कहिले नाइ भनेका छौँ र?
हुन्छ बुबा, पहिला म हेर्छु अनि त्यसै गरौँला नि त है। बरु अहिले म निस्केँ बुबा है।
हेलो साउजी, चिन्नु भएन कि क्या हो? म जग्गा व्यापारी ब्रोकर के। ए कस्तो नचिन्नु भएको। सुन्नु न, सुन्नु भएको छ नि, त्यहाँ तपाईँको नजिकै कोही त छैन नि? कोही छैन नि साउजी? ल सुन्नुहोस् है, मैले तपाईँको होटेल किन्नको लागि एकजना मान्छे लिएर आउँदैछु, तर साउजी तपाईँले मेरो लागि चाहिँ थाहा होला नि भाइलाई कति चाहिन्छ, 5 लाख रुपियाँ चाहिँ कमिसन छुट्याएर राख्नु है। ल ल ल, ऊ मतिर आउँदैछ, म उसलाई यहाँ चोकमा बसेर कुरिरहेको छु। ल म अहिले राखेँ। ल सुन्नु त सुन्नु, ल मैले उसलाई ऊ आएपछि कहीँ कतै नलैकन सिधा हजुर भएको ठाउँमै लिएर आउँछु। अँ तर होटेल चाहिँ चिटिक्क पारेर राख्नु है, फेरि झ्याउ हुन्छ नि साउजी। ल ऊ आउँदैछ, मैले अहिले फोन राखेँ है। ल ल ल।
अनि साउजी, होटेलको दाम कति भन्नुभएको छ त नि?
अब छोराहरू सबै विदेशमा सेटल छन्, मलाई पनि उतै घुम्न बोलाएका छन्। फेरि होटल बेचिदिनु पर्यो बुवा भनेर भनेका छन्, त्यही भएर बेच्न लागेको, नत्र त कमाइ राम्रै छ, बेच्नै मन लागेको छैन। भाडा पनि सस्तो छ होटलको।
अनि भन्नु नि त साउजी, होटेलको कति हो मूल्य अनि प्रति महिना भाडा चाहिँ कति बुझाउनु पर्छ?
खै कति भन्नु, त्यही 70 पाएदेखि दिने हो। अब भाडा महिनाको जम्मा 1 लाख छ।
आमामामामा, 70 लाख? अनि भाडा चाहिँ 1 लाख रुपियाँ प्रति महिनाको, कति महँगो भन्नुभएको साउजी?
ओ साथी के डराएको के यार, म भएपछि तँलाई के को चिन्ता? ओ साउजी मिलाएर दिनुहोस् न, मेरो बच्चैदेखिको साथी हो के, मलाई कमिसन समिसन केही चाहिँदैन, बस मिलाएर दिनुहोस्, मलाई त्यति भए पुग्छ।
ल तपाईँले भनिहाल्नुभयो, 60 भन्दा घटी त हुँदैन है।
ल 60 पनि होइन 70 पनि होइन, लास्टमा मिलाएर 50 दिन्छौँ कि कसो कपिल?
अँ त नि साउजी, 50सम्म गरिदिनु नि त, हुँदैन र?
50 मात्रै? ल ठिक छ, तपाईँले भनिहाल्नुभयो, तपाईँको के कुरा काट्नु र।
ल साउजी मेरो साथीले बोलेपछि बोल्यो बोल्यो, हामी पैसाको व्यवस्था गरेर आउँछौँ, अहिलेलाई निस्क्यौँ है त। हस्।
त्यसपछि कपिलसँग भएको 15 लाख नगद र बाँकी 35 लाख बैंकबाट ऋण निकाली होटल किन्छन्। केही समय होटल राम्ररी नै चल्छ, तर किनेको महिना 3 पनि पुग्न नपाउँदै लकडाउन सुरु हुन्छ। होटल बन्दको बन्द हुन्छ। लकडाउनका कारण होटलको भाडा र बैंकको ऋण दुवै तिर्न सक्दैन।
हेलो
हेलो सेलो होइन कपिलजी, होटेलको भाडा तिर्नु पर्दैन? 3 महिना भइसक्यो, कति कुर्नु? ब्याङ्कले उहाँ हामीलाई ताकेता गरेको गरेै छ। हाम्रो पनि समस्या बुझिदिनुहोस् न तपाईँले। 3 महिना भइसक्यो मैले कुरेको, अब म कति कुरौँ?
घरपेटी दाइ, 3 महिना त कुर्नुभयो, अब केही समय कुरिदिनु न। लकडाउन खुलेर व्यवसाय सुरु भएपछि त म दिइहाल्छु नि तपाईँको पैसा।
अरू मलाई केही थाहा छैन कपिलजी। अरू 1 महिना कुर्छु, त्यसपछि मलाई 4 महिनाको भाडा एकमुष्ट रूपमा चाहिन्छ, त्यो पनि नगदमा, बुझ्नुभयो?
ल ल साउजी, लकडाउन अब त खुल्ला नि।
हेलो,
हेलो कपिलजी, कता हराउनु भयो कि तपाईँ? 3 महिनाको किस्ताको म्याद नागिसक्यो, अहिलेसम्म एक सुको आएको छैन। छिटो त्यो किस्ता र ब्याज हालिदिनुहोस् त।
होइन लकडाउन भएर 3 महिना भइसक्यो होटल बन्द भएको, यस्तो बेलामा कसरी तिर्ने भन्नु त किस्ता र ब्याज? लकडाउन खुलेर व्यवसाय सुरु भएपछि त तिरिहाल्छु नि सर, यस्तो बेलामा नअताउनु न प्लिज। त्यही पनि हामी भाग्ने खाले मान्छे होइन के रे।
हेर्नुहोस्, अरू कुरा थाहा भएन कपिलजी हामीलाई। खुरुक्क 3 महिनाको किस्ता र ब्याज हालिदिइहाल्नुहोस्। लकडाउन खुल्ला नखुल्ला त्यो हामीलाई मतलबको कुरा भएन। हामीलाई पनि माथिबाट यस्तै आदेश आएको छ, हामीले पनि माथिको आदेश मान्नुपर्छ। फेरि यही कामको लागि तपाईँलाई फोन गर्न नपरोस् नि। ल, यतिको लागि फोन गरेँ हो।
ल ल सर, म सहज भएपछि आफै आएर तिर्दिन्छु।
उडायो सपना सबै कोरोनाले, उडायो सपना सबै कोरोनाले। होइन है कुलङ्गार, दिन दहाडे रक्सी खाएर घरमा आउन लाज लाग्दैन? झन् यहीँ बसेर केही गर्छ कि भनेको जड्या पो भयो। सम्झाउ तिम्रो छोरालाई।
चुप लाग्नु बुवा, यहाँ कति पिर परेछ भन्ने कुरो मलाई मात्र थाहा छ, त्यतिकै बोलेर हुन्छ?
उडायो सपना सबै कोरोनाले।
सब ठिक भइहाल्छ नि बाबु, त किन हरेस खाएको भन् त? यो लकडाउनले तँलाई मात्र हो र डुबाएको, सबैलाई डुबाएको छ सिवाय नेतालाई। बुहारी, ए बुहारी,
हजुर,
यसलाई भित्र लैजाऊ त। हेर त दिन दहाडे रक्सी खाएर आएर यो लकडाउनले त छोरो बिगार्ने नै भयो नि। उफ, यो लकडाउन पनि कहिले सकिने हो, छोरो बिगारेरै छोड्ने भयो।
तपाईँ के भएको के आजभोलि दिउँसै रक्सी पिएर आउनु?
के गर्ने त कल्पना, तनाव धेरै छ, साहुहरूले पैसा मागेर तनाव मात्र दिन्छ। लकडाउनले गर्दा कमाइ शून्य भइसक्यो, खर्च रोक्या होइन, अनि के गर्ने भन त?
बिस्तारै लकडाउन खुलेपछि सबै ठिक भइहाल्छ नि। कति आत्तिनु भएको के तपाईँ? सरकारले पनि त राहत देला नि व्यवसायीलाई, लकडाउनमा घरभित्रै थुनेर राखेपछि। ब्याङ्कको ब्याजमा पनि छुट देला, नआत्तिनुहोस्। साउलाई पनि राम्रोसँग सम्झाएर लकडाउन पछि दिए भइहाल्यो नि।
अँ मान्छन् नि तिम्रा बाजेहरू, झन् यो नहुने भन्दा हुनेहरू खत्तम हुँदो रहेछ। यिनीहरूमा झन् विवेक नामको त यति पनि चिज हुँदो रहेछ। सबै कुरा बुझाउँदैछ मलाई यो लकडाउनले।
बिस्तारै सब ठिक हुन्छ कि, नआत्तिनुहोस् न। अबदेखि बिर्सेर पनि रक्सी चुरोट नखानुहोस् है। तपाईँ नै बिग्रेर हिँडेपछि हामीलाई कसले सम्हाल्ने भन्नुहोस् त?
ल ल, अबदेखिबाट खाँदिनँ नि त, बरु भोक लागेको छ, जाऊ खाना पस्क।
हुन्छ, तपाईँ हात धोएर आउनुहोस्, म पस्किँदै गर्छु।
हेलो, होइन तपाईँहरूमा विवेक नामको केही चिज हुँदैन है? यस्तो बेलामा कसरी तिर्ने भन्नुहोस् त ब्याङ्कको ब्याज र किस्ता? देश पुरै लकडाउनले ठप्प भएको छ, व्यापार व्यवसाय चौपट छ, यस्तो बेलामा तपाईँको ब्याज र किस्ता कसरी तिर्न सकिन्छ भन्नु त? देशमा लकडाउन भएर सबैले घाटा बेहोरिरहेको बेलामा तपाईँहरूलाई चाहिँ घाटा हुन्छ होइन, फाइदा कम्ती हुन्छ भन्ने पिर छ है। धन्य हो तपाईँहरू त, तपाईँहरूकै जय होस्।
कपिलजी, हेलो कपिलजी, बाहिर निस्कनुहोस् त।
ओहो म्यानेजर साहब तपाईँ पो, नमस्कार।
नमस्ते नमस्ते। कपिलजी, के हो पारो तपाईँको? न फोन लाग्छ, फोन लागिहाले पनि नउठ्छ। तपाईँले खुरुक्क ब्याङ्कमा गएर किस्ता तिर्दिएदेखि हामी यहाँ आउनै पर्थेन।
म्यानेजर साहब तपाईँलाई त सबै थाहा छ अहिलेको अवस्था, मेरो व्यवसाय महिनौ दिनदेखि बन्द छ, तपाईँ आफै भन्नु त मैले कसरी तिर्ने ब्याङ्कको किस्ता?
कपिलजी, त्यो कुरा हामीलाई पनि थाहा छ। जागिर खाइसकेपछि माथिको आदेश हामीले पनि मान्नुपर्छ। गाह्रो छ परिस्थिति। कमसेकम तपाईँले ब्याज मात्र भए पनि हालिदिएको भए आउँदैछ भनेर म कुरा मिलाउँथेँ। तपाईँले गर्दा मेरो जागिर समेत धरापमा पर्न लागिसक्यो।
म्यानेजर साहब तपाईँलाई के ढाँट्नु, लकडाउनमा बसेर खाँदा आफूसित भएको अलिकति पैसा पनि सकियो। मसित साँच्चीकै भन्नुपर्दा त बिस किनेर खाने पैसा पनि छैन। अब यस्तो बेला मैले तपाईँको ब्याज र किस्ता कसरी तिर्ने भन्नु त?
हेर्नुहोस्, त्यो कुरा हामीलाई थाहा भएन। हामीले पनि माथिको आदेश मान्ने हो। हामीले एक हप्तासम्म तपाईँलाई कुर्छौँ, त्यसपछि ब्याङ्कले तपाईँको घर र जग्गा लिलाम गर्ने प्रक्रिया सुरु गर्छ। म यति भन्न आएको, बाँकी तपाईँको विचार।
कपिलजी, के हो तपाईँको पारा? मुख नछोडी नहुने हो, मान्छे भएपछि त एकचोटि भनेपछि लाग्नुपर्छ नि। खोइ मेरो भाडा दिनु पर्दैन?
घरबाट त म दिइहाल्छु नि त भाडा, कति हताउनु भएको के? हजुरको भाडा खाएर भाग्छु र म?
अरू मलाई केही थाहा छैन। तपाईँले मलाई 2 दिनभित्रमा भाडा दिने कि होटेल दिने, तपाईँ आफै विचार गर्नुहोस्। अहिले म गएँ।
ओ बसन्त, म कपिल बोलेको के यार, अलिकति पैसा ऋण मिलाइदिएन यार, लास्टै गाह्रो परेको छ। बरु म ब्याज सुद्धा तिर्छु के।
दिन त हुन्थ्यो यसलाई, तर यसको स्थिति खराब छ अहिले, बो दिन्न, छैन भनिदिन्छु। ए कपिल तँ पो भन्न त भनिस् यार, तर कस्तो बेलामा भनिस् यार। लकडाउनले गर्दा चारैतिर सबै ठप्प छ, गोजीमा फुटेको कौडी छैन यार। भएपछि पछि दिउँला है, माइन्ड नगर है।
ल ल, एकदमै गाह्रो अवस्थामा थिएँ र यार, कतै पाइन्छ भने बुझ्दैन, त्यही पनि म जति भने त्यति ब्याज दिन्छु यार।
यस्तो टेन्सन लिएर बाँच्नुभन्दा नि बरु मर्नु नै बेस।
थुक्क पाजी नालायक, यस्ताले पनि किन जन्म लिन्थ्यो यो संसारमा? दुःख सुख हाँसो पीडा सबै मिलेर त जिन्दगीको चक्र बन्छ। ब्रिटिस तैँले चाँडै
यी हुन्छ चक्र। मेरो भागमा दुःख र पीडा मात्र छ बुझिस्, सुख र खुसी कतै पनि छैन। यो सबैबाट मुक्ति पाउन नि मैले आत्महत्या गर्नुपर्छ। केवल आत्महत्याले मात्र मलाई मुक्ति दिन सक्छ बुझिस्।
के रे आत्महत्या नै सबै कुराका विकल्प हो रे? त जस्तो हुत्याराले गर्ने कामै त्यही हो बुझिस्। जिन्दगीमा सङ्घर्ष गर्न त मुटु चाहिन्छ मुटु। थुक्क पाजी साला दुखी आत्मा, आफ्नो लागि त बाँच्न सकिनस्, कमसेकम आफ्नो आमा बुबाको लागि भए पनि बाँच। तेरो श्रीमतीको के दोष? तेरो आमा बुबाले तँलाई हुर्काएर पढाएर यत्रो बनाएको आज तेरो लास हेर्नलाई हो? तेरो जन्मिँदै गरेको बच्चाको के दोष? जन्मिँदै उसले टुरो जन्मिनु पर्ने? अरू कसैको लागि नभए पनि आफ्नो जन्मिँदै गरेको बच्चाको लागि भए पनि बाँच दुखी आत्मा बाँच, दुखी आत्मा बाँच, दुखी आत्मा बाँच।
म मर्दिनँ, म कायर होइन, म मर्दिनँ। म मेरो आमा बुबाको लागि भए पनि बाँच्नुपर्छ। म मेरो श्रीमतीको लागि, मेरो जन्मिँदै गरेको बच्चाको लागि भए पनि बाँच्नुपर्छ। म मर्दिनँ। म कातर नालायक छोरा होइन, म कातर बुबा पनि होइन, म त कपिल हो। मेरो बुबा आमाको प्यारो कपिल, मेरो कल्पनाको मायालु श्रीमान, अनि मेरो जन्मिँदै गरेको बच्चाको प्यारो बाबा।
म मर्नु हुँदैन, म मर्नु हुँदैन।
जन्मिँदा के ल्याएका थियौ र अहिले गुमाए भनेर चिन्ता गर्छौ। जीवन रङ्गमञ्च हो, मात्र अभिनय गर्दै जाऊ, चरित्र जे पनि पर्न सक्छ।